तर कहाँबाट सञ्चालित छ त्यो आफ्नो ठाउँमा छ। तर उहाँ त्यो बेला चुक्नुभयो, उहाँ विदेशीबाट सञ्चालित भयो, यो अमेरिकाबाट होला।
कहाँबाट सञ्चालित छ बालेन शाह? कहाँबाट सञ्चालित छ बालेन शाह? कुन देशबाट भन्नु, ठ्याक्कै भन्नुहोस् ल। अमेरिकाबाट हो?
हो एकदम राइट।
के आधारमा भन्नु तपाईँले?
नत्र भने शमशेर भवन जलाएको बेलामा उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ जानुभएको थियो? उहाँ सिलमिटीको घरमा बस्नु भएको थियो, कहाँ जानुभयो? उहाँको संवेदनशील क्षेत्रमा, नेपालको एउटा संवेदनशील एउटा यो क्षेत्रमा जल्ने बेलामा उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँको कर्तव्य हो नि त, जल्ने बेलामा जलेको ठाउँमा निभाउनु उहाँको कर्तव्य होइन। महानगरपालिकाको एउटा मेयर दादा।
यति बेला हामी टोखामा छौँ र टोखाको एकजना स्थानीय हामीसँग हुनुहुन्छ। सर नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, शैलेन्द्र डङ्गोल।
शैलेन्द्र डङ्गोल।
डङ्गोल हजुर,
लु तपाईँको टोखा कति नम्बर सर?
टोखा, यो वडा नम्बर 952।
ए वडा नम्बर 2 हो। ए टोखा नगरपालिका वडा नम्बर 2।
हजुर नम्बर 2।
ए अब तपाईँहरूको यो टोलमा हर्क साम्पाङको टिम आएर सफा गर्नु परेको छ, तपाईँहरू टोलवासीहरू स्थानीयवासीहरू किन सफा गर्नुहुन्न?
आज मात्रै होइन, उहाँहरू आज मात्रै आउनु भएको छ। यो हामीले 46 सालदेखि हाम्रो एउटा बाल विकास क्लब भन्ने छ। यो बाल विकास क्लब 46 सालदेखि सरसफाइमा हामी सक्नुहुन्छ आफै। उहाँहरू आज आउनुभयो, उहाँलाई स्वागत छ।
होइन आज आउनुभयो तर धेरै फोहोर रहेछ यहाँ तलतिर तपाईँको त्यो एउटा सिँढीमा होइन, सिँढी रहेछ नि त्यहाँ त लास्टै फोहोर रहेछ।
छैन, त्यो एउटा छ, त्यो हो। यो त सम्बन्धित निकायले सफा गर्नुपर्ने छ।
हजुर
तपाईँको जनप्रतिनिधि छ, वडा छ, नगर छ, उहाँले गर्नुपर्ने चिजमा उहाँको कमी कमजोरीमा उहाँले गर्नु भएन,
हजुर, के अब यहाँको नगरहरू वडाहरू निकममा भएको हो?
एकदम होइन। तर यहाँको निकम्बा वडा भनेको नेकपा एमाले चलाएको वडा हो कि यो फेरि
होइन, कुन पार्टीले चलायो म जान्न, तर सुन्नु न, होइन होइन, एमाले चलाओस्, काङ्ग्रेसले चलाओस्, माओवादीले चलाओस्, सरकार भएन, तर जितेर गइसके पछाडि ऊ पार्टीको रहँदैन होइन।
होइन होइन। तर कुन पार्टीले भन्दा पनि कुन दलले चलाएको भने पनि विषय हुन्छ कि होइन। हो
चुनाव जित्नुभन्दा अगाडि पार्टीको थियो होला, पार्टीबाट चुनाव जित्यो होला,
होइन, उहाँ पार्टीमा जित्नुभन्दा पहिला उहाँले एउटा प्रतिबद्धता जनाउनुहुन्छ, म चुनावमा जितेपछि मेरो पार्टीले यो गर्ने भन्ने कुरा हुन्छ।
कुरा गर्नु भएन।
उहाँले त्यो गर्नु भएन, उहाँको कमजोरी हो यो। तर अहिले हर्क साम्पाङजीले आउनुभयो, त्यो पनि अब आज मात्र थाहा पाएको मैले, फेरि योभन्दा पहिला आउनु भएको छैन उहाँ।
हो, होइन धेरै ठाउँ गर्नुहुन्छ भने यहाँ मात्रै होइन तपाईँको।
होइन होइन, पहिला गर्नुभयो होला थाहा छैन, तर अहिले आउनुभयो, उहाँलाई स्वागत छ।
हो हो,
उहाँले अब फोहोरको ठाउँमा सरसफाइ गर्नुभएको ठाउँमा म उहाँलाई स्वागत गर्छु, त्यो ठाउँमा छ।
हजुर हजुर,
तर जहाँसम्म हाम्रो यहाँ धेरै सङ्घ संस्था छ, सरसफाइमा धेरै उहाँले गर्नुभएको छ, यहाँ पनि टोखामा पनि छ, एकदम राम्रो छ, A1 छ।
हजुर टोखा राम्रो छ, टोखा नगरपालिकामा एकदम A1 छ, राम्रो छ।
तर कुनै कुनै ठाउँमा फोहोर छ, म त्यसलाई स्वीकार्छु, तर सबै चिज फोहोर चाहिँ छैन टोखामा।
तर तपाईँकै छिमेकी नगरपालिका महानगरपालिका काठमाडौँ महानगरपालिका छ, त्यहाँ त तपाईँको अचम्मै भयो अरे, उल्का अचम्मै गरी विकास भयो अरे होइन, आमूल परिवर्तन ल्यायो अरे, त्यसो भन्छन् त।
कहाँ ल्यायो मलाई थाहा भएन। होइन, त्यो अब हिजो चाहिँ 2 लाइनको मर्मत भएको त्यो पिचमा 6 लाइन गऱ्यो होला, हिजो चाहिँ त्यो व्यवस्था के गर्यो आफ्नो ठाउँमा छ। तर जति परिवर्तन जनताले चाहेको चिज न नगरपालिकाले गर्यो न महानगरपालिकाले केही गरेको अवस्था छैन, त्यो छैन। त्यो बालेन शाहले पनि गरेको नै भन्ने म भन्दिनँ कि, किन भन्दा हिजोभन्दा पनि अलिक पृथक ढङ्गले केही सुधार गर्यो होला म मान्छु, तर पुरा रूपमा के अरे सुधार गरेको अवस्था छैन।
तपाईँको नजरमा कस्तो हो त बालेन शाह चाहिँ?
बालेन शाह एकदम अहिलेको उसमा चाहिँ यो युवाको अवस्थामा उहाँको सोच एकदम ठिक हो। उहाँले जुन एउटा नगरपालिकाको एउटा सोच लिएर चाहिँ उहाँ उभिनु भएको छ, एकदम सोच हो, तर उहाँले गर्नुपर्ने काम अझै नै धेरै बाँकी छ।
होइन बाहिर हल्ला त थुप्रो छ त, तपाईँको बालेनले त चमत्कारै गर्यो, विकासमा त फड्कै मार्यो भन्ने हल्ला छ त,
होइन, उहाँको आसेपासेले भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, बालेन शाहको आसेपासेले मान्छे भन्छ, अनि हर्क साम्पाङको आफ्ना आसेपासेले भन्छ, त्यो होइन।
यथार्थ त्यो होइन?
हर्क साम्पाङ र बालेन शाहले गर्नुपर्ने कामहरू त भक्तपुरको नगरपालिकाले मेयर र सांसदले योभन्दा यो 30 वर्ष पहिला उठाएको कुरा हो कि यो। अनि उहाँको सिको गर्नुभएको भए अझै राम्रो हुन्थ्यो होला मलाई लाग्छ।
को मजदुर किसान पार्टीको कुरा गर्नुभयो त अहिले?
यस अहिले भक्तपुर नगरपालिका नेपाल मजदुर किसान पार्टीको एउटा नगरपालिकाले नगर जितिरहेको छ। उहाँले जति पनि काम गर्नुभएको छ उहाँ म शरणा छ। उहाँको सिको चाहिँ म गर्छु, उहाँको गर्ने तरिका राम्रो छ भनेर बालेन शाहले पनि बोल्नु भएको छ, उहाँले म सम्मान गर्छु। राम्रो कामलाई फलो गर्ने हो, तर उहाँले अझै त्यो अनुसार काम गर्नुभएको भए अझ राम्रो हुन्थ्यो होला सायद। तर बालेन शाहले नराम्रो काम गर्यो भने म भन्दिनँ, फेरि उहाँले प्रयास गर्नुभएको छ।
होइन तपाईँको भक्तपुरमा गर्नुभयो होला त्यो ठिक छ, बालेन शाहले तपाईँको बजेट अनुसार काम गर्नुभयो कि गर्नु त्यो अर्कै ठाउँ आफ्नो ठाउँमा होला।
काठमाडौँ महानगरपालिका अथवा बालेन शाहको बजेट तपाईँको 25.5 अरबको छ, झन्डै झन्डै एउटा प्रदेशको बजेट बराबर छ होइन।
छ छ छ छ
भक्तपुरको कति छ, तपाईँको ललितपुरको कति छ होइन, 6 अरब जति छ, 6-7 अरब छ ललितपुरको। धरानको त तपाईँको यसपालिको 2 अरब बजेट आएको छ होइन।
छ छ छ एकदम,
कहाँ 25.5 अरबको बालेनको, हर्क साम्पाङको 2.5 अरब बजेट होइन, 2 अरब बजेट छ।
हजुर हजुर हजुर
आकाश पातालको फरक छ। त्यो बजेट अनुसार काम भयो भएन त्यो होला, तर हर्क साम्पाङले जुन तरिकाले काम गर्नुभएको छ होइन, श्रमदान मार्फत अहिले होइन, आफ्नो बजेट छैन, बजेट बिना पनि विकास गराउनु भएको छ।
हजुर एकदम छैन।
त्यो हो नि त भनिराख्नु भएको छ क्या।
यो कुरा तपाईँ कुरा गर्नु म काट्छु। हर्क साम्पाङजीले बजेट बिना चाहिँ श्रमदान गर्नु भन्नुभयो नि, योभन्दा 5 वर्ष पहिला नै भक्तपुरमा गर्नुभएको छ भने कि सुनिल प्रजापतिज्यूले नगरको तपाईँको किन देखेन?
कसले? तर खोइ त देखिएन त परिणाम।
तपाईँको न्याटपोलमा तपाईँको 70-75 लाखको चाहिँ यिनीहरूले लागत देखाउनु भएको चिज उहाँको श्रमदानले 30-35मा काम गर्नुभयो होइन र? हर्क साम्पाङले गर्नुभएको चिजलाई तपाईँको मिडियाले फोकस गर्ने, अनि भक्तपुरका नगरपालिकाको एउटा राम्रो काम गर्नलाई त्यो मिडियालाई फोकस नगर्ने कारण किन त?
ए
यो मिडियाको कमजोर हो। यदि मिडियाले साँच्चै नेपालमा राम्रो काम गर्नेलाई फोकस गर्नुपर्छ कि त्यो गर्नु भएन। जसले पैसा खर्च गर्नुहुन्छ, जो चाहिँ पुँजीबाजीमा जाने, पुँजीबाजीको पैसा खाने मान्छेले चाहिँ राम्रो काम, राम्रो चिजलाई चाहिँ अलिक सानो कुरा चाहिँ फोकस गर्ने, राम्रो कामलाई फोकस नगरेको कारणलाई हामी हाम्रो नेपालमा जे जति चाहिँ नगरपालिकाले राम्रो काम गर्ने चिजलाई पनि राम्रो चाहिँ देखाउनु भएन कि, त्यो गुनासो मेरो छ।
ए भनेपछि हर्क साम्पाङ र बालेन शाह भन्दा सुनिल प्रजापतिले राम्रो काम गरेको छ।
यो एकदम राइट। तपाईँको यो त नेपालको उसमा चाहिँ नम्बर 1मा आएको छ नि नगरपालिका। नेपालमा सबभन्दा 10 उसमा चाहिँ भक्तपुर नगरपालिका त तपाईँको 10को उसमा चाहिँ आएकै छ नि राम्रोमा।
होइन, अब सरकारले त कति नम्बर दिन्छ के के दिन्छ भनेको त अस्ति कुलमान घिसिङलाई 0 नम्बर दिएको होइन।
त्यो होइन, त्यो होइन, नगरपालिका भित्रमा आउँछ।
विद्युत प्राधिकरणमा काम गर्ने होइन, नगरपालिका कुरो ठिक छ, त्यसमै जोडेँ मैले।
नगरपालिका
नगरपालिकालाई पनि त्यही सरकारले नम्बर दिएको हो, कुलमान घिसिङलाई पनि त्यही सरकारले नम्बर दिएको हो होइन।
एकदम हो।
0 नम्बर दिनुभएको थियो कुलमान घिसिङलाई पनि।
कुलमान घिसिङ कुन क्याटेगोरीमा पर्यो त?
विद्युत प्राधिकरणमा होइन क्याटेगोरी अलग छ, अलग छ, तर सरकार त त्यो मूल्याङ्कन गर्ने सरकार त त्यही हो नि त।
कुलमान एकदम हो, हजुरले भन्नुभयो म मान्छु। मूल्याङ्कनको तरिका, मूल्याङ्कन गर्ने अहिले कुलमान घिसिङकोमा मूल्याङ्कन गर्ने कुन तरिकामा पर्यो भने, तर नगरपालिकामा मूल्याङ्कन गर्नेमा नेमकिपाको मान्छे त्यहाँ छैन होला नि मूल्याङ्कन गर्ने मान्छे, तर किन गर्यो त मूल्याङ्कन नेमकिपाको मान्छेलाई होइन र? अब कुलमान घिसिङमा कमसेकम यो सरकारले गर्ने चिजमा कन्साइ गर्यो होला आफ्नो ठाउँमा छ, तर नेमकिपाले समर्थन गर्ने यो नेपाल सरकार त छैन नि, तर किन गर्यो त? राम्रो काममा गर्यो। म त्यो चाहन्छु कि
ठिक छ। अब आज हर्क साम्पाङको टिम आएर टोखामा सफाइ गरेको छ, सधैँभरि आउने कुरो हुँदैन होइन। तपाईँको यो हर्क साम्पाङ काठमाडौँ भेल्ली चाहिँ तपाईँको यो भेल्लीभरि जानुपर्ने हुन्छ।
हजुर।
त्यो पनि तपाईँ के हुन्छ भने भनेको बेलामा सफा गर्नु नपाइने रहेछ। यहाँको चाहिँ विभिन्न राजनीतिक दलहरूले अवरोध ल्याउने होइन। ए हाम्रो एरियामा चाहिँ हर्क साम्पाङ आएर कहाँ सफा गर्ने भन्दो रहेछ। तपाईँको हर्क साम्पाङ टिमले यो भत्किएको डढेको भौतिक संरचना सफा गर्न खोजेको थियो, त्यहाँ पनि निवेदन लिएर आउनुहोस् होइन, तपाईँको कुनै कागजपत्र मिलाएर आउनुहोस् भन्नेपछि आज यता गर्नु आउनु भएको छ। हर्क साम्पाङ टिमले त तपाईँको सिंहदरबार जलेको छ, त्यहाँको सफा गर्नु खोजेको थियो होइन। तपाईँको अधरा जलेको छ, भाटभटेनी जलेको छ होइन।
तपाईँ अघि भन्नुभयो तपाईँ कुरा गरेँ है फेरि बालेन शाहले हिजो एउटा व्यक्तिले घर जलाउँदाखेरि निवेदन के एउटा फोनको भरमा चाहिँ घर जलाउने बेलामा चाहिँ डमकल पठाउन सक्ने बालेनले हिजो सिंहदरबार र संसद भवन जल्ने बेलामा उहाँले दमकल पठाउन नसक्ने कारण किन त? किन? होइन? हिजो एउटा घर बन्यो, एउटा छाप्रो र घर बन्ने बेलामा चाहिँ दमकल पठाउन सक्ने त्यो बालेन शाहले संसद भवन र एउटा चाहिँ हाम्रो ऊ जल्ने बेलामा उहाँले दमकल दुई चारवटा पठाउन नसक्ने कारण किन त? ऊ कहाँ चुक्नुभयो? उहाँ कहाँ जानुभयो त्यो बेलामा? उहाँ साँच्चैकै नगरपालिकाको एउटा मान डाटा हो भने उहाँले बचाउने उहाँको कर्तव्य होइन यो हो नि। यो जनताको यो उहाँ एउटा दाता हो भने, उहाँ महान हो भने उहाँ कहाँ जानुभयो त्यो बेलामा?
भनेपछि तपाईँको नजरमा बालेन शाह देशभक्त होइन, राष्ट्रवादी होइन।
देशभक्त हो, उहाँ चुक्नुभयो, तर कहाँबाट सञ्चालित छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँ त्यो बेला चुक्नुभयो, उहाँ विदेशीबाट सञ्चालित भयो, यो अमेरिकाबाट होला।
कहाँबाट सञ्चालित छ बालेन शाह? कहाँबाट सञ्चालित छ बालेन शाह? कुन देशबाट भन्नु, ठ्याक्कै भन्नुहोस् ल। अमेरिकाबाट हो?
हो एकदम राइट।
के आधारमा भन्नु तपाईँले?
नत्र भने शमशेर भवन जलाएको बेलामा उहाँ कहाँ हुनुहुन्थ्यो? कहाँ जानुभएको थियो? उहाँ सिलमिटीको घरमा बस्नु भएको थियो? कहाँ जानुभयो? उहाँको संवेदनशील क्षेत्रमा, नेपालको एउटा संवेदनशील एउटा यो क्षेत्रमा जल्ने बेलामा उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँको कर्तव्य हो नि त जल्ने बेलामा जलेको ठाउँमा निभाउनु उहाँको कर्तव्य होइन। महानगरपालिकाको एउटा मेयर दादा उहाँ कहाँ जानुभयो? तपाईँ हामी जस्तो एउटा आम नागरिक त उहाँ होइन। यो मैले भने नि तपाईँको,
होइन, भिडले दमकल जान दिएन होला नि त।
कसले दिएन? दमकल जानिन्छ, तपाईँको एम्बुलेन्स दिन जान्छ, दिन पठाउँछ, तर उहाँ चुक्नुभयो। उहाँले त त्यो गर्नै मानेन कि,
ए भनेपछि बालेनले आगो निभाउन चाहेको हो।
नचाहेकै हो म भन्छु। नत्र बालेनले संसद भवन जस्तो ड्वाङ ड्वाङ त्यो बढेको बेलामा उहाँ कहाँ हुनुहुन्थ्यो? कहाँ
सिंहदरबार जो चाहिँ 127 वर्षभन्दा पुरानो सिंहदरबार।
पुरानो चिजलाई उहाँको यो संसद भवन जलाउने चिजमा त्यो निभाउने उहाँको पनि एउटा कर्तव्य हो नि, उहाँको जिम्मेवारी हो नि। उहाँ कहाँ जानुभयो त्यो बेलामा? कहाँ हुनुहुन्छ उहाँ? कहाँ हुनुहुन्छ उहाँ? पक्कै घरमा होइन होला। उहाँले त्यो रोक्नुपर्छ, उहाँको कर्तव्य हो यो। यो पनि उहाँको हाम्रो हामी जस्तै आम नागरिकको एउटा सम्पत्ति हो, त्यसलाई बचाइराख्नुपर्छ। हामी भन्छु त्यो बचाउनुपर्छ भन्दा भन्दै उहाँ कहाँ चुक्नुभयो? महानगरपालिका कहाँ चुक्नुभयो? कहाँ हुनुहुन्छ उहाँ? होइन, चुक्नु भएकै हो, उहाँ चुक्नु भएकै हो।
उहाँ चुक्नु भएकै होइन त? हस् हस्, thank you sir.
हस् हस्, नमस्कार है।